त्यसैले आजको दिनबाट तेरो र मेरो सम्बन्ध सकियो। मैले गाउँबाट लिएर आएको त्यो सोझी सपना त सधैँ सधैँको लागि मरी।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन। कृपया केही समयपछि।
सपनाले मलाई धोका दिए यार।
अरे के भन्छ यो? त होसमा त छस्?
बरु त्यो बिहोसी नै ठिक थियो यार।
तँलाई मात्र हुन्छ पीडा, तँलाई तलमाथि केही भएको भए मेरो के हुन्थ्यो? मैले काकीलाई के जवाब दिन्थेँ यार? यता जान्छु उता जान्छु एकचोटि त भन्नु पर्थ्यो नि।
प्रकाशे,
के
म त जान लागेको यार।
यसो भने राम्ररी जा है, अनि फोन गर्दै गरेस् नि।
भयो सोल्टी, धेरै चिन्ता नलिऊ, जो हुने थियो भइगयो, काममा पनि जानु छ। ल दिदी, हामी गयौँ है।
बोला तेरो साथीलाई। साला बोला भनेको सुनिनस्? आँखा सन्काउँछस्, बोला भनेको सुनिनस्?
छैन त्यो कोठामा।
सुमने कोठामा छैन। त्यसो भए कहाँ छ त त्यो?
यति धेरै त हुनु नपर्ने हो त आमा, भए पनि त्यही 1500 2000 जति हुनुपर्ने हो।
सामान लाने बेला तिम्रो बुढीले आँखा देख्दैन, नभए तिम्रो बुढीलाई फोन गरेर सोध, खुरुक्क ल्याऊ यहाँ मेरो पैसा, खाएपछि तिर्नुपर्छ भनेर थाहा छैन। उधारो धेरै हुँदैन बहिनी भन्दा मेरो बुढाको पैसा आउने बित्तिकै ल्याएर दिन्छु भनेर लग्यो, अझ 1500 पैसा पनि लगेको छ मेरो। तिमीहरूको बुढाबुढीलाई जति गुण लाए पनि हुँदैन, यस्तो उधारो कसले दिन्छ तिमीहरूलाई? तिमीहरूलाई लाज लाग्दैन?
भइहाल्यो आमा,
भइहाल्यो भनेर त खुरुक्क पैसा ल्याऊ यहाँ। लाने बेला मजाले लगेर खाने, अनिखेर तिर्ने बेला चाहिँ यस्तो गाह्रो।
लिन। हस् आमा।
सामान लाने बेला तिम्रो बुढीले आँखा देख्दैन।
भन्छस् कि भन्दैनस्? भन्छस् कि भन्दैनस्? भन! फोन लगा, फोन लगा, कहाँ छ त्यो?
राख।
हेलो सुमन, त्यो कहाँ हो, कहाँ पुगिस् भन् त?
म बस पार्क पुग्न लाग्यो प्रकाश, किन?
ए के होइन, के होइन, ल ल राखेँ मैले, ल राम्रोसँग जा।
बाटो भन्छस्, बाटो भन्छस्, बाटो भन्छस्, बाटो भन्छस्। Bus park.
सुमन, हेर न कति धेरै गाडी अनि कति धेरै भिडभाड है।
के भयो, डर लाग्यो?
नाइ, मलाई त भोक लाग्यो।
भोक लाग्यो? आऊ न त, उ त्यो होटलमा केही खाजा खाउँला, आऊ।
होइन भयो सुमन, हामीसँग त पैसा त छैन।
मसँग छ नि।
त्यो पैसा त यताउता खर्च गर्न चाहिन्छ नि। साँच्ची मैले घरबाट निस्किँदाखेरि चिउरा दालमोट बोकेको थिएँ नि, आउनु हामी सँगै बसेर खाने।
चिउरा दालमोट बोकेकी छौ? ल हिँड।
सुमन, म कहीँ कतै कमजोर परेर बाटोमा हराएँ भने मलाई खोज्दै खोज्दै आउनु ल।
सपना, के भयो तिमीलाई? म तिम्रो हात कहिले छोड्दिनँ। तिमीले पनि सुख र दुःखको उकाली ओह्रालीमा मेरो हात कहिले नछोड्नु ल। तिमीले साथ दिँदा मात्रै पनि यो संसार जित्छु जस्तो आँट आउँछ। कहिले नछोड है।
उमेर अनुसारको रहरहरूले म भौतारिँदै भौतारिँदै सहर पुगेँ। सहर त गोही जस्तै रहेछ आमा, साह्रै निष्ठुरी। तिम्रै काखमा लडीबुडी गर्दै पनि त पुरा गर्न सक्थेँ मैले मेरा रहरहरू। झोली भरेरै फर्कने आशमा सहर पुगेको मान्छे म खाली भएर फर्कँदैछु। अब तिम्रै खोकिलामा खुसी खोज्छु, झोली भर्छु, आउँदैछु आमा, म रित्तो रित्तो भएर।
फोन उठा।
सुमने, मेरी बहिनीलाई यो सहरमा ल्याएर बेपत्ता पारेर कहाँ भाग्छस् भाग। अरिङ्गालले बरु पानी मुनि गएपछि छोड्छ होला, तर तँलाई मबाट कसैले पनि बचाउन सक्दैन। भाग सुमने भाग, कति भाग्छस् भाग।
सहरबाट तपाईँको छोराको फोन आएको आइछ।
भन्, किन फोन गरिस्?
तिमीली छोरी कहाँ छ तिमीलाई थाहा छ?
जहाँसुकै होस्, त्यो रामेको छोरोसँग सहर गएदेखि त्यो मेरो लागि मरी।
रिसैको आवेगमा मरी भनेर सम्बन्ध पनि मर्ने भए आज तिमी एक्लै भइसक्थ्यौ बाउ। हुन त रगतकै सम्बन्धलाई जिउँदै मार्ने मान्छे तिमी। त्यो सुमनेले तपाईँकी छोरी मेरी बहिनीलाई यो सहरमा बेपत्ता पारेर त्यतै गाउँतिर आउँदैछ। यदि बाउ हुनुको कर्तव्य निभाउनु छ भने केही गर बाउ, यदि हिम्मत छ भने केही गरेर देखाऊ। यो रमिता हेरेर नबस।
केटा हो, बन्दुकले।
हजुर काका।
बन्दुकले भनेको। सुमने,
दुई चार दिनमा चाहिँ मलाई पनि ल्याइदिएछ है नानी। के गर्नु, आफूसँग पैसा भएको भए त अलि बिस्तारै ल्याइदिँदा पनि हुन्थ्यो, छैन। तेरो फुपाजुलाई औषधि सकिन आँटेको छ, औषधि सक्यो भने फेरि गाह्रो हुन्छ। भन्ने बेला यो गाउँमा पाइँदैन के, सदरमुकामै पुग्नुपर्छ। अब औषधि छुट्यो भने तेरो फुपाजुलाई पनि गाह्रै हुन्छ। अब त्यहाँमाथि पहिले पहिले त डोको नाम्लो पनि बिक्री भइरहन्थ्यो, गाउँघरमा पनि मेलापात भइरहन्थ्यो। अहिले त खै के हो के हो, समय उस्तो हो कि हाम्रै भाग्य उस्तो हो थाहै छैन।
अँ भने फुपू, मिल्ने भए त खरात खरात खौरेर मेटाइदिन्थे जस्तो लाग्छ यो लेखान्त पनि। खै के हो के हो फुपू, हाम्रो भाग्य त न धोएरै जाने न रोएरै जाने। हामी त भाग्य बेच्ने पसलको लाइनमा पनि पुछारमै छौँ जस्तो लाग्छ। कहिले ल्याउने, कहिले पकाउने अनि कहिले खाने। लौ त फुपू, अहिले चाहिँ म लागेँ। फेरि घरमा गएर भाइलाई पकाई तुलाई गरेर खुवाउनुपर्छ। त्यसलाई भोक लाग्यो भने कहाँ गएर के काम बिगार्छ थाहा नै हुँदैन।
अनि तेरो बाउ घरमा छैनन् र?
तिनी घरमा हुनु र नहुनु त्यस्तै हो फुपू, कागलाई बेल पाक्यो हर्छ न बिस्मत। लौ त फुपू, काकाकोमा काम गरेको पैसा आउने बित्तिकै ल्याइदिन्छु है। अहिले चाहिँ म लागेँ। फुपाजु, अहिले चाहिँ म लागेँ।
ल ल नानी, आउँदै गर है।
सकेसम्म अलि चाँडै गर है नानी, भात खाने होइन भने औषधि खान बितिसक्यो त।
पस्किँदै गर न त, म आएँ।
ल छिटो आऊ।
सम्धीज्यू, तपाईँ?
ए को सम्धि, कसको सम्धि? लाथे टालो कोटसँग झुन्ड्यो भन्दैमा कोट र टालोको हैसियत एउटै नसम्झी आफ्नो औकातमा बाँच। तेरो छोरो सहरबाट गाउँ आउँदैछ भन्ने सुनेको छु, के हो?
खोइ हजुर, के जानु? ए बुढी, ए बुढी,
के भयो?
छोरो सहरबाट आउँदैछ अरे हो?
होइन के भन्छ नि बुढा? हजुर नमस्कार।
नाटक त यस्तो गरिरहेछौ कि मानौ यहाँ केही भएकै छैन। तिमीहरूको छोरोले गर्दा यो गाउँ समाजमा यो श्याम सिंहको नाक काटेको छ। त्यसको साउ ब्याज यसरी लिन्छु कि तिमीहरूको छोरोको घाँटी रेटेर। यो बुझिराख। अनि एउटा कुरा सुन, तिमीहरूको छोरो जहाँ होस् जस्तो हालतमा होस् यो गाउँमा चाहियो मलाई, चाहे जिउँदो होस् या लास।
होइन कस्तो नचाहिने कुरा गर्नुभएको हजुरले? मेरो छोरोले हजुरको छोरीलाई यत्तिकै जबरजस्ती भगाएर लगेको होइन, उनीहरू दुवैजना राजी खुसी गएका त हुन्।
राजी खुसीले गएका हुन्, म मान्छु। राजी खुसीले नै बसेका भए ठिक थियो, तर तिमीहरूको छोरोले मेरी छोरीलाई सहरमा बेपत्ता पारेर गाउँमा आउँदैछ। मर्छ, मर्छ त्यो अब। रामे, मेरो हातबाट तेरो छोरो अब मर्छ। र एउटा कुरा सुन, त्यो यहाँ आएपछि मलाई खबर गरेस्, होइन भने नि तिमीहरूको के हुन्छ त्यो मलाई पनि थाहा छैन, बुझेस्?
होइन बुढा, यो के अनर्थ हुन लाग्यो? के गर्यो फेरि त्यसले? यिनीहरूले के भनेर गए? अनि बोल न, केही त बोल, तिमी किन चुप लाएर बसिरहेको?
होइन, म के बोलौँ? भगवान्सँग यति मात्र प्रार्थना छ कि यो सब कुरा झुटो होस्, त्यो छोरो गाउँमा आउने गाडीमा चढ्दै नचढेको होस्।
हे भगवान, यो अनर्थ हुनबाट जोगाइदेऊ हामीलाई।